हाई एभ्रिवान, आज हाम्रो ग्रामर लेसनमा conjunction though, although, even though confuse हुनु पर्दैन। यसको मिनिङ चाहिँ लगभग लगभग एउटै हुन्छ। जस्तै नेपालीमा अर्थ लगाउँदा चाहिँ हुन त, भए पनि, त्यही पनि, यद्यपि जसरी बुझ्दा पनि हुन्छ। यो सबै हुन त, भए पनि, त्यही पनि, यद्यपि यो नेपालीको मिनिङ चाहिँ उस्तै उस्तै हो। अनि इङ्ग्लिसमा दो, अल्दो, इभन दो पनि उस्तै हो। यसरी बुझ्नु पर्यो हैन। जस्तै यो though, although, even though conjunction चाहिँ कस्तो बेलामा भन्यो भने जस्तै कन्ट्रास्ट। कन्ट्रास्ट भनेको चाहिँ दुईवटा क्लजको मिनिङ चाहिँ विपरीत खालको अथवा नमिल्ने खालको हुन्छ। त्यो नमिल्ने खालको दुईवटा क्लजलाई जोड्दाखेरिमा चाहिँ हामीले यो कन्जङ्सन युज गर्न पर्यो। जस्तै एरोमा देखाएको जस्तो एउटाको मिनिङ चाहिँ उता फर्केको जस्तो, एउटाको मिनिङ चाहिँ यता फर्केको जस्तो। इक्जाम्पल, मलाई भोक लागेको छ तर म केही खान चाहन्न। भोक लागेको मान्छे त खान चाहन्छ नि त, तर खान चाहन्न। त्यो चाहिँ कस्तो भयो? कन्ट्रास्ट भयो। त्यसलाई चाहिँ हामीले कन्ट्रास्ट भन्नु पर्यो इङ्ग्लिसमा, हैन? जस्तै पानी परिरहेको थियो, हामी घुम्न गयौँ। पानी पर्दा त घर बस्नुपर्छ नि त, तर घुम्न गयो। त्यो चाहिँ के भयो? कन्ट्रास्ट भयो, हैन? फेरि अर्को इक्जाम्पल, हरिले कडा परिश्रम गर्यो तर एक्जाममा फेल भयो। कडा परिश्रम गर्ने मान्छे त पास हुनुपर्छ नि त, तर फेल भयो। त्यो चाहिँ के भयो? कन्ट्रास्ट भयो। यसरी यो कन्ट्रास्ट बुझाउने दुईवटा क्लजलाई एकै ठाउँमा जोड्दा चाहिँ हामीले यो कन्जङ्सन युज गर्नु पर्यो। जस्तै दुईवटा क्लजेसहरूको मिनिङ चाहिँ फरक फरक हुन्छ। क्लजेस भनेको चाहिँ सानो वाक्य, कम्तीमा पनि सब्जेक्ट प्लस भर्ब हुनु पर्यो त्यो क्लजमा, हैन? जस्तो example, I am busy but I will attend the meeting. म बिजी छु तर बैठकमा सहभागी हुनेछु, हैन? यो चाहिँ बट कन्जङ्सन लगाएको। योभन्दा ठ्याक्कै अगाडिको लेसनमा फ्यान बोइज भनेर सिम्पल खालको कन्जङ्सनहरूको सेन्टेन्स छ, एकचोटि हेर्नुहोला। अब हामीले यो सेन्टेन्सलाई दो, अल्दो, इभन दो जे राखे नै हुन्छ, सेन्टेन्स बनाउन सकिन्छ। जस्तै though I am busy, I will attend the meeting. म व्यस्त भए पनि बैठकमा सहभागी हुनेछु। यसरी भन्दा नि भयो, हुन त म व्यस्त छु, बैठकमा सहभागी हुनेछु, जे भन्दा पनि भयो। यद्यपि म व्यस्त छु, बैठकमा सहभागी हुनेछु, जसरी लगाए पनि हामीले हुन त, भए पनि, त्यही पनि, यद्यपि जे अर्थ लगाए पनि हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले के जान्नु पर्यो भने जस्तै दो कन्जङ्सनको ठाउँमा हामीले अल्दो, इभन दो पनि लगाउन सकिन्छ। अनि अर्को पोइन्ट चाहिँ हामीले यो दो, अल्दो, इभन दो लागेको कन्जङ्सनलाई हामीले पछाडि पनि लेख्न सकिन्छ। पछाडि लेख्दा चाहिँ हामीले कमा लेख्नु भएन, यहाँ चाहिँ कमा छ। Though I am busy comma I will attend the meeting, यहाँ चाहिँ कमा छ। अब हामीले दो, अल्दो, इभन दो लागेको क्लज चाहिँ पछाडि लेख्नु पर्यो भने कमा लेख्नु पर्दैन। I will attend the meeting, यो मैले पछाडिको क्लज चाहिँ अगाडि लेखेँ। दो I am busy, अनि दो लागेको क्लज चाहिँ मैले पछाडि लेखेँ, अनि कमा छैन। मिनिङ त त्यही हो, म व्यस्त भए पनि बैठकमा सहभागी हुनेछु। यसरी हामीले बुझ्न पर्यो। It was raining but we went out. पानी परिरहेको थियो तर हामी घुम्न गयौँ। पानी परिरहेको बेलामा त घर बस्ने हो नि त, घुम्न गयौँ। दुईवटा क्लज मिलेन नि त। अब मिलाउनलाई हामीले के गर्नु पर्यो? Though, although, even though clause लगाउनु पर्यो, हैन? Although it was raining we went out. पानी परिरहेको थियो त्यही पनि हामी घुम्न गयौँ। हामीले जे लगाउँदा नि हुन्छ, हुन त, भए पनि, त्यही पनि, यद्यपि एउटै हो नेपालीमा मिनिङ, हैन? यसरी बुझ्नु पर्यो। अनि अर्को पोइन्ट चाहिँ हामीले के बुझ्नु पर्यो भने यहाँ माथि चाहिँ दो लेखिएको छ, यहाँ चाहिँ अल्दो लेखिएको छ। अब हामीले यहाँ पनि दो, इभन दो पनि लेख्न सकियो, हैन? अनि अर्को पोइन्ट चाहिँ हामीले के लेख्न सकियो भने अल्दो लागेको क्लज चाहिँ पछाडि लेख्दा पनि हुन्छ। जस्तै we went out, पछाडिको क्लज चाहिँ अगाडि लेख्यो अनि अल्दो लागेको चाहिँ पछाडि लेख्ने। Although it was raining, meaning त एउटै हो, कमा मात्रै नलेख्ने, यसरी बुझ्नु पर्यो। अब लास्ट इक्जाम्पल, मैले लास्टको इक्जाम्पलमा माथि जस्तो एक्सप्लेन गरेको छैन, किनभने दुईवटा इक्जाम्पल बुझिसकेपछि यो सजिलै बुझ्न सक्नुहुन्छ होला भनेर। जस्तै इभन दो, हामीले इभन दोको ठाउँमा अल्दो दो पनि लेख्न सके है। फेरि even though she is rich, she lives a simple life. उनी धनी भए पनि साधारण जीवन बिताउँछिन्। जे भन्दा पनि भयो, हुन त उनी धनी छिन्, साधारण जीवन बिताउँछिन्। जस्तै धनी मान्छेले त अलिकति स्ट्यान्डर्ड जीवन बिताउनु पर्ने हो, अनि आइडियाज त मिलेन नि त हैन, अलिकति फरक मिनिङ भयो नि त, त्यसैले हामीले इभन दो कन्जङ्सनले जोडेको। यसरी हामीले दुईवटा क्लजको फरक फरक मिनिङलाई जोड्दाखेरिमा चाहिँ हामीले conjunction though, although, even though जुन लगाए पनि हुन्छ। हामीले योभन्दा ठ्याक्कै अगाडि दो, अल्दो, इभन दो, हुन त, भए पनि, त्यही पनि, यद्यपि जे युज गर्दा नि हुन्छ भन्यौँ हैन, त्यो चाहिँ हामीले स्पिकिङमा लागू गर्ने, बोलीचालीमा चाहिँ केही पनि याद नगर्ने, दो, अल्दो, इभन दो एउटै हो भनेर बोल्ने। तर अलिकति डिटेलमा बुझ्नु पर्यो भने चाहिँ के गर्नु भने, जस्तै दो भनेको इन्फर्मल, धेरैजसो बोलीचालीमा युज गर्दा फोकस गर्नु होला। अनि अल्दो भनेको चाहिँ अलिकति फर्मल, लेखाइमा धेरै युज हुन्छ। अनि इभन दो चाहिँ खासमा दुईवटा जुन नमिलेको क्लज हुन्छ नि, त्यो नमिलेको क्लज चाहिँ अलिकति धेरै नै नमिलेको हुन्छ के, स्ट्रङ्गर कन्ट्रास्ट हुन्छ के त्यहाँ चाहिँ धेरै नै नमिलेको। जस्तै हरि पढाइमा एकदमै जान्ने छ तर फेल भयो हैन, त्यो अलि धेरै नै मिलेन नि त, त्यस्तो बेलामा चाहिँ हामीले इभन दो लगाउने डिटेलमा बुझ्दा चाहिँ। अनि अर्को पोइन्ट चाहिँ जस्तै दो र अल्दो चाहिँ एकदमै इन्टरचेन्जेबल हो के, भनेको मतलब दोको ठाउँमा सजिलै अल्दो लेख्ने, अल्दोको ठाउँमा सजिलै दो लेख्ने हैन बोलीचालीमा। तर लेख्दा चाहिँ अल्दो अलिकति फर्मल भएकोले अल्दोलाई युज गर्ने, यति मात्रै हो। जस्तै दो अल्दो, यो दो र अल्दो चाहिँ इन्टरचेन्जेबल हैन, साट फेर गरेर लेख्न मिल्ने भएकोले मैले एकै ठाउँमा इक्जाम्पल दिएको छु। जस्तै दो I am tired भन्दा नि हुन्छ, although I am tired I will study for 2 hours. म थाकेको भए पनि 2 घन्टा पढ्नेछु, यति हो मिनिङ, सक्यो हैन। अनि अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने दो अल्दो लागेको क्लज पछाडि पनि लेख्न सकियो, अनि पछाडिको क्लज अगाडि पनि लेख्न सकियो, कमा चाहिँ लेख्नु भएन, त्यति मात्रै हैन। दो अल्दो, दो भने पनि भयो, अल्दो भने पनि भयो। Though you did not have money अथवा although you did not have money you help me. हुन त तिमीसँग पैसा थिएन तैपनि मलाई सहयोग गर्यौ हैन, मिनिङ यस्तो। अनि अर्को चाहिँ इभन दो, अघि हामीले भनेको जस्तो के हुन्छ त्यहाँ कन्ट्रास्ट त हुन्छ, नमिलेको दुईवटा क्लजेसहरू त हुन्छ, तर अलिकति धेरै नै नमिलेको हुन्छ, स्ट्रङ्गर कन्ट्रास्ट, अलिकति छक्क पर्ने खालको, दङ्ग पर्ने खालको त्यस्तो के। जस्तै even though you studied hard you fail the exam. तिमीले कडा मेहनत गरेको भए पनि, यहाँ तिमी मात्रै भएछ, तिमीले भन्दा अझै राम्रो सुनियो, तिमीले कडा मेहनत गरेको भए पनि परीक्षामा फेल भयो अथवा असफल भयो। जस्तै कडा मेहनत गर्ने मान्छे त पास हुन्छ नि, अलिकति धेरै नै स्ट्रङ्गर कन्ट्रास्ट भयो अथवा छक्क पर्ने खालको, सरप्राइजिङ खालको भयो क्या। यस्तो बेलामा चाहिँ हामीले इभन दो युज गर्दा बेस्ट हुन्छ हैन। Even though it was freezing they went swimming. हुन त एकदमै जाडो थियो, खासमा फ्रिजिङको मिनिङ चाहिँ कठ्याङ्ग्रिने जाडो हो, यहाँ चाहिँ कठ्याङ्ग्रिने लेख्दा अलिकति गाह्रो लागेर मैले एकदमै जाडो लेखेको, खासमा फ्रिजिङको मिनिङ चाहिँ कठ्याङ्ग्रिने जाडो भन्ने बुझ्नुपर्छ। हुन त एकदमै जाडो थियो, उनीहरू पौडी खेल्न गए हैन, त्यो अलिकति छक्क लाग्ने खालको भयो नि त, सरप्राइजिङ। यस्तो बेलामा चाहिँ even though. Even though she is just 16, she talks like an expert. Expert भनेको कुनै पनि विषयमा एकदमै विज्ञ मान्छे, सबै कुरा बुझेको मान्छे।
उनी भर्खर 16 वर्षको भए पनि विज्ञ जस्तै बोल्छिन्, यसरी बुझ्नु पर्यो हैन। 16 वर्षको छ तर बोलीचाली चाहिँ के छ, एकदमै जानेको बुझेको जस्तो छ, अलिकति सरप्राइजिङ भयो नि त। त्यस्तो बेलामा चाहिँ हामीले इभन दो कन्जङ्सन लेख्दा एकदमै मिल्छ। यो लेसनमा हामीले एकदमै इम्पोर्टेन्ट रूपमा सम्झिनुपर्ने अर्को पोइन्ट के हो भने दो हामीले एडभर्बको रूपमा प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ हामीले सेन्टेन्सको लास्टमा प्रयोग गर्छौँ। अल्दो र इभन दोलाई होइन, दोलाई मात्रै एडभर्बको रूपमा प्रयोग हुन सक्छ। दोको मिनिङ चाहिँ हाउएभर, बट भन्ने अर्थ आउँछ। इक्जाम्पल, it's too hot, एकदमै गर्मी छ। They want to drink tea though, त्यही पनि उनीहरू चिया पिउन चाहन्छ। त्यही पनि तर भन्ने अर्थ आउँदो रहेछ के। दो भनेको चाहिँ हाउएभर, बट, त्यही पनि तर भन्ने अर्थमा चाहिँ युज हुने रहेछ। अनि अर्को पोइन्ट चाहिँ यो कन्जङ्सन होइन, त्यसैले it is too hot एउटा चाहिँ सेन्टेन्स छ हैन। They want to drink tea though, अनि यहाँ चाहिँ अर्को सेन्टेन्स छ, जोडेको चाहिँ होइन, छुट्टा छुट्टै सेन्टेन्स हो। अनि यो दो एडभर्बको रूपमा चाहिँ हामीले कति बेलामा युज गर्नु भने स्पोकनमा, धेरै जसो स्पोकनमा यो बोलिन्छ हैन, एडभर्बको रूपमा, कन्जङ्सनमा होइन। मिनिङ चाहिँ हाउएभर, बट भन्ने अर्थ आउँछ। अब हामीले यही सेन्टेन्सलाई it's too hot, however they want to drink tea, it's too hot but they want to drink tea, यो तिनवटै सेन्टेन्सको मिनिङ चाहिँ एउटै हो। एकदमै गर्मी छ त्यही पनि तर उनीहरू चिया पिउन चाहन्छ, यसरी बुझ्नु पर्यो हैन। The exam was difficult, I pass it though, exam गाह्रो थियो त्यही पनि तर मैले पास गरेँ हैन, यसरी बुझ्नु पर्यो। The exam was difficult, यहाँ चाहिँ एउटा सेन्टेन्स भयो, फुल स्टप छ। अनि हामीले दो लगाउँदा चाहिँ दो भन्दा अगाडिको क्लसमा चाहिँ कमा लगाउनु पर्यो। जस्तै they want to drink tea comma though, I pass it comma though, यसरी बुझ्नु पर्यो। It is expensive, I will buy it though, महँगो छ त्यही पनि म किन्नेछु। यसरी हामीले दो, अल्दो, इभन दोको बारेमा हामी स्पष्ट हुन सक्छौँ। Let's end up today's class. I will come again with a new grammar lessons.